स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई एउटा कर्मचारी आवश्यकता सम्बन्धीको भिडियो लिएर आइसकेको छु र यो रहेको छ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेडको। र यहाँ देख्न सक्नुहुन्छ क्लिक here to apply भनेर रहेको छ। यो चाहिँ कारोबार पत्रिकामा 2082 साल 11 महिना 10 गते भर्खरै मात्र प्रकाशित सूचना रहेको छ साथीहरू। र यहाँ हेरौँ आज चाहिँ के के को कुरामा चाहिँ भ्याकेन्सिजहरू रहेको छ भनेर है त। प्रकाशित मिति रहेको छ 82/11/10 र यहाँ चाहिँ थोरै लघुवित्तको भूमिका बाँधेको छ। यहाँ चाहिँ लक्ष्मी लघुवित्त वित्तीय संस्था लिमिटेड नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको वित्तीय कारोबार गर्न इजाजत प्राप्त राष्ट्रिय स्तरको लघुवित्त संस्था हो भनेर रहेको छ। लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडको सहायक कम्पनीको रूपमा प्रवर्तित यस संस्थाको हाल 7वटै प्रदेशमा 90वटा शाखा कार्यालयहरूबाट लघुवित्त सेवा प्रदान गरिरहेको छ भनेर भनिरहेको छ। त हामीले यसरी बुझौँ, लक्ष्मी सनराइज जुन ब्याङ्क रहेको छ त्यसकै सहायक कम्पनी हो, त्यसकै मार्फतबाट फन्डिङ भएर चलिरहेको छ भनेर बुझ्दा हुन्छ। र यसको चाहिँ 7वटा प्रदेशमा 90वटा अहिले शाखाहरू रहेका छन् र यसको केन्द्रीय कार्यालय चाहिँ काठमाडौँ महाराजगञ्जमा चाहिँ रहेको छ र यसलाई चाहिँ त्यही काठमाडौँमै या फेरि महाराजगञ्जमै चाहिँ आवश्यकता परेको भावनाले भ्याकेन्सिज खोलेको छ। र यो भ्याकेन्सिज खोलेको 15 दिनभित्रमा चाहिँ संस्थाको वेबसाइटमा चाहिँ राखिएको क्यारियर अप्सन मार्फत चाहिँ दरखास्त आह्वान दिन सकिन्छ भनेर रहेको छ। यहाँ चाहिँ विज्ञापनको कोड रहेको छ हैन, LXLB 2082/83 अनि -03 खुल्ला भनेर रहेको छ। पद चाहिँ विभागीय प्रमुख वित्त विभाग भनेर रहेको छ। श्रेणी चाहिँ व्यवस्थापकीय अधिकृत, माग सङ्ख्या 1 जना भनेको छ। आवश्यक शैक्षिक योग्यता तथा अन्य योग्यता भनेर रहेको छ। यहाँ चाहिँ व्यवस्थापकीय श्रेणीका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी CA वा ACCA तह उत्तीर्ण गरेको वा मान्यता प्राप्त शैक्षिक संस्थाबाट व्यवस्थापन विषय स्नातकोत्तर तह उत्तीर्ण भई ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ रही कम्तीमा 3 वर्षको कार्य अनुभव भएको भनेर मागेको छ। गाइज यो चाहिँ पक्कै पनि अधिकृत श्रेणी भएको हुनाले व्यवस्थापकीय अधिकृत श्रेणी भन्नाले एकदमै हाई लेभलकै पोस्ट हुन्छ। त्यो भावनाले यसमा चाहिँ त्यही अनुसारको क्वालिफिकेसन र एक्सपिरियन्स मागेको छ हैन। र उमेरको हकबन्दी 21 देखि 35 वर्ष ननागेको भनेको छ। अधिकृत स्तरलाई चाहिँ 21 देखि 32 वर्ष ननागेको, महिलाको हकमा थप 5 वर्ष भनेर रहेको छ। यसमा चाहिँ इक्जाम अन्तर्वार्ता मात्रै हुन्छ। काम गर्नुपर्ने ठाउँ भनेको संस्थाको केन्द्रीय कार्यालय काठमाडौँ महाराजगञ्जमा हुन्छ र 6 महिना परीक्षण काल अवधिमा कार्य सन्तोषजनक भएमा चाहिँ स्थायी गरिनेछ। तलब सुविधा संस्थाको नियमअनुसार हुन्छ। सर्टलिस्टमा परेकालाई अन्तर्वार्ताको लागि बोलाइन्छ भनेर रहेको छ। र नोटमा रहेको छ, प्राप्त दरखास्तहरूमध्ये कुनै कारण खुलाइ या नखुलाई स्वीकृत वा अस्वीकृत गर्ने अधिकार संस्थालाई रहनेछ भनेर चाहिँ भ्याकेन्सी यसले हालेको छ। र यो पोस्ट चाहिँ मैले चाहिँ यसै संस्थाको वेबसाइटबाट लिएको हो। र यहाँ चाहिँ त्यसले चाहिँ ब्याज दरमा के के परिवर्तन गरेको छ भन्ने कुराहरू उसले आफ्नो वेबसाइटमा राखेको हुन्छ, त्यो हेर्न सक्छौँ हामीले। त्यसपछि ग्राहक महानुभावहरूलाई चाहिँ एनआइडी अद्यावधि गर्नुपर्ने बारे अत्यन्त सूचना भनेको छ। राष्ट्रिय परिचय पत्र चाहिँ हामीले संस्थालाई दिनुपर्नेछ, त्यसको बारेमा चाहिँ यहाँ रहेको छ। अनि लघुवित्तको भुक्तानी ई सेवाबाट गर्नुहोस् भनेर रहेको छ। तपाईँको केही पनि पैसाहरू जम्मा गर्नु छ, विथड्र गर्नु छ, त्यो चाहिँ तपाईँले ई सेवाबाट गर्न सक्नुहुन्छ भनेर भनेको छ। र यहाँ चाहिँ तपाईँको हाम्रो क्यारियर अप्सन हुन्छ, यो क्यारियर अप्सनबाट चाहिँ हामीले एप्लाई गर्न सक्छौँ है त साथीहरू। यहाँ रहेको चाहिँ धेरै खुलेको छ भ्याकेन्सिजहरू हैन। यहाँ रहेको छ फाइनान्स हेड, त्यसपछि भ्याकेन्सी नोटिस दुईटा दिएको छ। यो डाउनलोड गर्न सक्छौँ, यो एप्लाई गर्न सक्छौँ। यहाँ हामीले अहिले डाउनलोडको बेला हेरिसकेका छौँ। डाउनलोड गरेपछि त्यहाँ हाम्रो सेभ भएर जान्छ र यहाँ चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ वेबसाइटहरूमा चाहिँ भिजिट गर्ने गऱ्यौँ भनेपछि पक्कै पनि हामीलाई भ्याकेन्सिजहरू चाहिँ मिल्नेछन्। अब यहाँ चाहिँ सामान्य हामीले चाहिँ भर्नुपर्ने कुराहरू आउँछन्। आइरहेछ साथीहरू, बिस्तारै चलिरहेछ। ए फाइनान्स हेड, यहाँ चाहिँ नाम लेख्नु पर्यो। त्यसपछि अनि तपाईँको डेट अफ बर्थदेखि लिएर जेन्डरदेखि लिएर जे जे डिटेल्सहरू माग्छ त्यो फटाफट हाल्दै जाने अनि एप्लाई गर्ने हुन्छ लास्टमा। त्यति हो गाइज, अरू धेरै केही हुँदैन। यहाँ सबमिट एप्लिकेसन भनेर छ हैन। यसरी रहेको हुन्छ साथीहरू हैन। अनलाइनमा एप्लाई गर्ने यो मोबाइलबाट म तपाईहरुलाई देखाइरहेको छु, यसरी चाहिँ गर्न सक्नुहुन्छ। ओके, तपाईहरुको लागि पछि म नयाँ भिडियोजहरू लिएर आउने नै छु। त्यतिन्जेल चाहिँ ट्युन इन भइराख्नु होला, सब्स्क्राइब गरिराख्नु होला। Okay, bye bye, see you in the next video. Till that time subscribe now.